दरबार हत्याकाण्ड यसरी भएको थियो। 2058 साल जेठ 19 गते त्यस्तो दिन थियो जुन नेपालको इतिहासमा एक भयंकर कालो दिनको रूपमा चिनिन्छ। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको त्यो दिनको घटनालाई दरबार हत्याकाण्डको नामले चिनिन्छ। त्यो दिन के भएको थियो होला भनेर विभिन्न शंका र उपशंका गरिए पनि इतिहासले देख्ने भनेको आधिकारिक प्रतिवेदन नै भएको हुनाले सो उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा समावेश तथ्यको आधारमा प्रस्तुत छ घटनाको संक्षिप्त विवरण। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राति नियमित रूपमा पारिवारिक जमघटको आयोजना गर्ने परम्परा अनुसार जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा राजपरिवारका 24 जना सदस्यहरूलाई 7:30 जाँदा उपस्थित हुन निमन्त्रणा दिइएको थियो। निम्तालुमध्ये 21 जना दरबार आए, 3 जना आएनन्। अनुपस्थित हुनेमा श्री 5 अधिराजकुमारी प्रेक्षा राज्यलक्ष्मी देवी शाह, कुमार श्री मोहन बहादुर शाही र राजकुमारी विमला सिंह थिए। श्री 5 ज्ञानेन्द्र पोखरामा भएकोले निमन्त्रणा नै गरिएको थिएन। बेलुकी करिब 7 बजे युवराज धीराज दिपेन्द्र शाह बिलियार्ड हलमा एक्लै स्नुकर खेलिरहेका थिए। दिपेन्द्रका शाही पार्श्ववर्ती सेनानी गजेन्द्र बोहराले बल मिलाइदिएर दिपेन्द्रलाई सघाइरहेका थिए। तत्कालीन शाहजादा पारस निर्माण निवासमा आफ्नी आमा कोमल, बहिनी प्रेरणा र पत्नी हिमानीलाई लिएर करिब 7:40मा त्रिभुवन सदन आइपुगेका थिए। पारसका अनुसार उनी आइपुग्दा दिपेन्द्र मातिसकेका थिए। मातेका दिपेन्द्रले देवयानीलाई संकेत गर्दै पारसलाई भने, बिहेको कुरा भएको छ, मुमाले हुँदैन भन्नुभयो, अब पर्सि बुबासँग कुरा गर्छु। राति 8 बजे 8 बज्नै लाग्दा दिपेन्द्रले आफ्नो मोटर लिएर मुमा बडमहारानी रत्न बस्ने महेन्द्र मन्जिल गए। उनले रत्नलाई मोटरमा राखेर सो मोटर आफैले चलाई जमघट स्थल त्रिभुवन सदनमा ल्याएका थिए। यस्तो कार्यक्रममा रत्नलाई लिन कि वीरेन्द्र जाने नभए दिपेन्द्र जाने परम्परा बनिसकेको थियो। दिपेन्द्रले रत्नलाई हत्याकाण्ड भएको बिलियार्ड कोठाको पूर्वतर्फ रहेको सानो बैठक भनिने कोठामा हेलेन शाहसँग छोडेर बिलियार्ड कोठामा केही समय एक्लै बिलियार्ड खेलेका थिए। त्यो बेला उनले एक दुई पेग निट पानी नराखी विस्की समेत पिएका थिए। दिपेन्द्रले पाहुनाहरूलाई पनि ड्रिङ्क्स सर्भ गरे। त्यसपछि दिपेन्द्र शरीर थाम्न नसकी ढलपल ढलपल गरेको देखिएपछि चारजनाले उनलाई खोपीमा पुर्याए। पारस, कुमार गोरख, भाइ निराजन र डाक्टर राजीव शाहीले उनलाई त्रिभुवन सदनभित्र रहेको उनी बस्ने खोपीमा लगेका थिए। राति 8:12 जाँदा दिपेन्द्रले मोबाइलबाट देवयानी राणासँग 1 मिनट 14 सेकेन्ड कुरा गरे। राति 8:19 बजे दिपेन्द्रले आफू बिलियर्ड कोठामा हुँदा नै आफ्ना पार्श्ववर्ती गजेन्द्र बोहरालाई चुरोट ल्याउन मोबाइल फोनबाट अराएका थिए। उनको आदेश अनुसार शिखर चुरोटमा गाँजा र अर्को नाम नखुलेको कालो पदार्थ मिसाई तयार गरिएको चुरोट पारस मार्फत दिपेन्द्रलाई पुर्याइएको थियो। राति 8:19 जाँदा दोस्रो पटक देवयानी राणाले आफ्नो ल्यान्डलाइन फोनबाट युवराज दिपेन्द्रको मोबाइलमा 4 मिनट 14 सेकेन्ड कुरा गरेकी थिइन्। त्यो बेला के के कुरा भयो भन्ने उनले खुलाएकी छैनन्। राति 8:25 जाँदा कुरा भइरहेको समयमा स्वर लडबडाइरहेको जस्तो लागेकोले अरू कुरा हुन नसकेको कारणले श्री 5 युवराज धीराजको स्वर अलि लडबडाइराखेको छ, अलि सन्चो छैन कि भनी श्री 5 युवराज धीराजको पार्श्ववर्ती गजेन्द्र बोहरालाई अफिसमा र राजु कार्कीलाई निजको घरमा फोन गरेर खोपीमा गई हेर्न आग्रह गरेकी हुँ भनेर देवयानीले पछि समितिलाई बयान दिएकी थिइन्। देवयानीले भनेअनुसार अर्दली रामकृष्ण श्रेष्ठ र द्वारेआमा जमुना अधिकारी खोपीमा पुग्दा युवराज भुइँमा पल्टिराखेको र शरीरको माथिल्लो कपडा फुकाल्न खोजिरहेको देखेका थिए। उनीहरूले सो कपडा फुकाल्न सहयोग गरेको र कपडा फुकालिसकेपछि युवराज बाथरुम गएका थिए। बाथरुमभित्र वाक वाक गरेको आवाज जमुना अधिकारी समेतले सुनेको र बाथरुमबाट निस्केपछि युवराजले ती दुवैजनालाई सुत्न आफ्नो कोठातिर जानु भनेका थिए। राति 8:30 जाँदा राजा वीरेन्द्र आफ्नो कार्यालयबाट भेटघाट स्थलमा आउनुअघि मुमा बडमहारानी रत्नलाई भेटेर केही समयको भलाकुसारी गरेर बिलियार्ड कोठामा गएका थिए। राति 8:39मा युवराज दिपेन्द्रले आफ्नो मोबाइलबाट देवयानी राणाको मोबाइलमा 32 सेकेन्ड कुरा गरे। देवयानीको अनुसार त्यो बेला उनले अब म सुत्न लागे, गुड नाइट, भोलि कुरा गरौंला मात्रै भनेका थिए रे। देवयानी राणासँग फोन सम्पर्क पश्चात युवराज दिपेन्द्र सैनिक कम्ब्याट पोसाक लगाएर हात हतियार समेत लिई खोपीबाट बाहिर निस्किए। अर्दली रामकृष्णले बाहिर सवारी हुने रहेछ क्यारे भन्ने ठानी इमर्जेन्सी ब्याग टक्र्याउँ सरकार भन्दा पर्दैन अहिले भनेका थिए रे। युवराज दिपेन्द्र कम्ब्याट सैनिक पोसाकमा दुईतर्फ राइफल र 12 बोर भिरेर बिलियार्ड कोठामा प्रवेश गरे। उनले त्यहाँ राजा वीरेन्द्र, बहिनी श्रुति लगायत अन्यको हत्या गरे। त्यहाँबाट निस्कँदा उनलाई लखेट्दै पछि लागेकी आमा ऐश्वर्या र उनको पछि रहेका भाइ निराजनको शव बाहिर भेटिएको थियो। दिपेन्द्र घाइते अवस्थामा उनी बस्ने त्रिभुवन सदनको अगाडिको बगैँचामा फेला परेका थिए। मृत र घाइतेहरू सबैलाई तुरुन्तै वीरेन्द्र सैनिक अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउँदा दिपेन्द्र र धीरेन्द्र मात्रै जीवित थिए भने अरू 8 जनाको पहिले निधन भइसकेको थियो। यो गोलीकाण्डको विस्तृत विवरण मैले अर्को भिडियोमा प्रस्तुत गर्नेछु। पहिलो फायर बालाई, अन्तिम फायर आमालाई। प्रतीक्षा गर्नुहोला।